हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगीपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले पश्चिम खण्डको दोस्रो प्रिकास्ट प्रविधिको पुलमा अहिले धमाधम बेस छरिसकेको अवस्था छ र त्यसै गरी अहिले सेराटारमा तपाईँको दोस्रो तर्फको पुलको पनि अहिले ढलान भइसकेको अवस्था छ फाउन्डेसनको। र त्यसै गरी आज हामी हजुरलाई मौरी भिरदेखि तपाईँको बेलचौतारासम्मको सडकको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। र त्यसै गरी अहिले बेलचौतारा इलाका प्रहरी कार्यालयबाट अहिले दुर्घटना न्यूनीकरणको लागि एउटा सूचना निकालेको अवस्था छ। यो विषयमा पनि हामी हजुरलाई आज जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि बेलचौतारा इलाका प्रहरी कार्यालयबाट सडक सम्बन्धी एउटा जानकारीमूलक भिडियो आएको छ। सबैभन्दा पहिला हामी यो भिडियो हेरौँ र त्यसपछि भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ।
ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटना हुनबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको अनुरोध। सवारी दुर्घटना न्यूनीकरणका लागि हामी सबैको दायित्व। सवारी साधन चलाउनु पूर्व सवारी साधनको यान्त्रिक अवस्थाको चेक जाँच गर्ने गरौँ। मादक तथा नशालु पदार्थ सेवन गरी सवारी साधन नचलाउँ। सवारी साधन चलाउँदा सिट बेल्ट र हेलमेटको सही प्रयोग गरौँ। सिट क्षमताभन्दा बढी यात्रु राखेर सवारी साधन नचलाउँ। सवारी साधनको हुटमा, छतमा, ढोकामा झुन्डिएर र उभिएर यात्रा नगरौँ, नगराउँ। तीव्र गति र हतारमा सवारी साधन नचलाउँ। मोबाइलमा कुराकानी गर्दै, फेसबुक चलाउँदै, च्याट गर्दै सवारी साधन नचलाउँ। लामो दूरीको यात्रा गर्दा समय, गति र दूरीको विचार गरी समय समयमा विश्राम गरौँ। पैदल यात्रुहरूले सडकको प्रयोग गर्दा फुटपाथ र सडक पार गर्दा जेब्रा क्रसिङको प्रयोग गरौँ। सवारी साधन चलाउँदा साइरन बजाउँदै आउने सवारी साधन जस्तै एम्बुलेन्स, दमकल र सब वाहनहरूलाई विशेष प्राथमिकता दिउँ। सडक अनुशासनको पालना गर्दै ट्राफिक नियमको पालना गरौँ र सभ्य नागरिक बनौँ। धन्यवाद, नमस्कार। प्रहरी निरीक्षक पोषण थापा, इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँ।
अहिले पनि हामी सेराटारमा छौँ। हजुर अगाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको अहिले पुल निर्माण भइरहेको अवस्था छ एकातर्फी लेनको र त्यसै गरी दोस्रो तर्फको लेनको लागि अहिले यहाँ पुल निर्माणको लागि अहिले फाउन्डेसन ढलान भइरहेको अवस्था छ। सडकको दुवैतर्फको भागमा अहिले धमाधम फाउन्डेसन बनाउने काम भइरहेको हामी दृश्यमा देखिरहेका छौँ। र त्यसै गरी अहिले भने सवारी साधनको लागि पाइप राखेर अहिले डाइभर्सन तयार गरेको अवस्था छ र यसै ठाउँबाट नै अहिले सवारी साधन आउने जाने गरेको अवस्था छ। हालाकि योभन्दा अगाडि बर्सातको समयमा लगातार पानी पर्दा यस ठाउँमा भएको हिमपाइप र त्यसै गरी डाइभर्सन भने भत्किएको थियो, जसले गर्दाखेरि झन्डै 1.5 दिनसम्म सडक चाहिँ तपाईँको पूर्ण रूपमा बन्द भएको थियो। र त्यसै गरी अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ तल्लोपट्टि भागमा रहेको एकातर्फी लेनको पुल भने निर्माण सम्पन्न भइसकेको थियो र त्यसै गरी पुलको दायाँ बायाँ माटो भरेर चाहिँ तपाईँको सवारी साधनहरू आउने जाने गरिएको थियो तत्समयमा। तर तिहारपछि भने अहिले यस ठाउँमा पुनः फेरि डाइभर्सन बनाएर अहिले यही ठाउँबाट सवारी साधन आउने जाने गरेको अवस्था छ। र त्यसै गरी अहिले हामी देख्न सक्छौँ अगाडिपट्टि भागमा जुन चाहिँ दोस्रो तर्फको लेनमा अहिले पुलको लागि अहिले धमाधम फाउन्डेसन बनाइरहेको अवस्था छ र स्टेप स्टेपमा ढलान उठाउँदै आइरहेको अवस्था छ। र यस ठाउँमा भने 4 लेन पुल नै अहिले नयाँ निर्माण गरिरहेको अवस्था छ। र त्यसै गरी दोस्रो तर्फको लेनमा यानि कि तपाईँको लेफ्ट साइडको पुल भने पहिले नै तयार भइसकेको अवस्था छ, तर उक्त ठाउँमा अर्को नयाँ पुल पनि नजिकै बनाउनु पर्ने हुँदा जुन चाहिँ तपाईँको तल्लोपट्टि भागबाट फाउन्डेसनको लागि जग खन्नको लागि खाल्टो खन्नुपर्ने हुँदा जुन चाहिँ दोस्रो तर्फको लेनमा भएको जुन किसिमको माटो छ उक्त भत्किने हुँदा चाहिँ उक्त ठाउँबाट सवारी साधन आउन जान नमिल्ने हुँदा अहिले चाहिँ तपाईँको डाइभर्सन मार्फत नै अहिले सवारी साधन आउन जाने गरिएको अवस्था छ। त्यसै गरी यस ठाउँमा दुईतर्फको पुल निर्माण सम्पन्न भइसकेपछि यस पुलको दायाँ बायाँ सेराटारमा दुवैतर्फ अहिले पिच भइसकेको अवस्था छ र यस पुल निर्माण सम्पन्न भइसकेपछि दुवैतर्फमा भएको पिच सडक खण्ड जोडिनेछ। र त्यसै गरी यो बर्सातको मौसमभन्दा अगाडि नै यस ठाउँमा पुल निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको योजना रहेको छ र सोही अनुसार नै अहिले यहाँ धमाधम काम भएको अवस्था छ। र अहिले खाना खाने समय भएको हुँदा अहिले यस ठाउँमा कामदारहरू भने देखिएको छैन, हालाकि अहिले काम भने धमाधम नै भएको अवस्था छ। र त्यसै गरी अहिले हामी यस सेराटारमा भएको पुलको निर्माणको दृश्य हेरिसकेपछि अब भने हामी मौरी भिरमा जानेछौँ र त्यसपछि हामी मुसेखोला हुँदै र त्यसै गरी सेराटारको पुल हुँदै र त्यसै गरी धारापानी, कुम्ले खोला र त्यसै गरी खैटार हुँदै बेलचौतारामा गएर आजको भिडियो हामी टुङ्गाउनेछौँ। त्यसै गरी अहिले यो सडक खण्डमा के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी हेर्दै जानेछौँ। अब पनि हामी मौरी बजारमा लाग्नेछौँ। अहिले पनि हामी मौरी बजारमा आएका छौँ। अगाडिपट्टि हामी देख्न सक्छौँ यस ठाउँमा चाहिँ तपाईँको अहिले पहिरोहरू हटाउने काम भइरहेको अवस्था छ। हालाकि योभन्दा वर्षातको समय अगाडि नै यस ठाउँमा चाहिँ तपाईँको पहिरो हटाएर पनि वाल उठाइसकेको अवस्थामा बर्सातमा आएको लगातारको पानीले यस ठाउँमा पहिरो आएको थियो र त्यसै गरी केही मात्रामा यस ठाउँमा उठाएको वाललाई पनि क्षति पुर्याएको थियो। हालाकि अब यस ठाउँमा धेरै मात्रामा अहिले पहिरो हटाइसकेको अवस्था छ र त्यसपछि यस ठाउँमा पुनः वाल उठाउनेछ र त्यसपछि बल्ल चाहिँ तपाईँको यस ठाउँमा पिच गर्नुभन्दा अगाडिको कामहरू हुनेछ। र यस ठाउँमा पिच भइसकेपछि भने तुरतुरेको पिच सडक खण्ड जुन चाहिँ एकैचोटि मनरीमा गएर टुङ्गेको छ र त्यसै गरी अगाडिपट्टि जुन चाहिँ मोरी बजारबाट सुरु भएको पिच चाहिँ तपाईँको एकैचोटि सेराटारमा गएर टुङ्गिएको अवस्था छ, जुन चाहिँ दुवै खण्डको पिच एउटै हुनेछ। मुगलिन सडक खण्डमा अहिले सडक फराकिलो भएसँगै अत्याधिक मात्रामा दुर्घटना बढ्न थालिसकेपछि अहिले प्रहरी कार्यालय र त्यसै गरी ट्राफिक प्रहरी कार्यालयको समन्वयमा अहिले चाहिँ तपाईँको पृथ्वी राजमार्गमा पनि पहिलोपटक राडरहरू प्रयोग गरेर अहिले गति मापन गरेको अवस्था छ। र त्यसै गरी अहिले सडक सम्बन्धी चाहिँ तपाईँको विभिन्न किसिमको सूचनाहरू अहिले चाहिँ लिएर आइरहेको अवस्थामा केही सूचना भने हामीले अघि भर्खरै हेरिसकेको अवस्थामा दुर्घटना न्यूनीकरणको लागि अहिले सडक सुरक्षालाई ध्यानमा राखेर अहिले प्रहरी कार्यालय र त्यसै गरी ट्राफिक कार्यालयको चाहिँ तपाईँको मातहतमा अहिले विशेष गरेर तनहुँ जुन चाहिँ कोत्रेदेखि मुगलिनसम्मको सडकको भागमा अहिले विभिन्न समयमा विभिन्न ठाउँहरूमा चरणबद्ध रूपमा अहिले राडरहरू प्रयोग गरेर गति सीमितको लागि अहिले सडक सवारी साधनहरूको गति मापन गरिएको अवस्थामा अहिले प्रति घण्टा कति रहेको छ र त्यसै गरी अहिले प्रति घण्टा कतिभन्दा माथि भएको खण्डमा कारबाहीमा परिनेछ र त्यसै गरी अहिले ट्राफिक प्रहरी सरहरूले चाहिँ तपाईँको सवारी साधन चालकलाई कसरी सम्झाउने बुझाउने गरिएको छ, यो विषय समेटेर हिजोको एपिसोड आएको छ। दोस्रो जुन चाहिँ एपिसोड 579 रहेको छ, कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। त्यसै गरी हिजोको पहिलो अपडेट भिडियो भने कोत्रे हलेदी जोड्नको लागि भिटामिन छरीको ठाउँ रहेको छ र त्यसै गरी बेलचौतारादेखि दोलेगोडा र त्यसै गरी हलेदी र त्यसै गरी नर्सरी हुँदै कोत्रेसम्मको सडकको अवस्था जस्ताको तस्तै मैले राखेको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी आजको अपडेट भिडियो भने दमौली बजारको हुनेछ। अहिले दमौली बजारमा चाहिँ तपाईँको बेसको छर्नको लागि अहिले तयार गरिएको अवस्था छ र त्यसै गरी कति मिटरको अहिले बेस छर्न लागि छ र त्यसै गरी अहिले दमौली बजारमा के कस्तो निर्माण कामहरू भइरहेको छ आजको दोस्रो अपडेट भिडियोमा हेर्नेछौँ। र अहिले भने हामी मोरी बजारबाट मूल खोलासम्म आउँदै गर्दा मोरी बजारदेखि मूल खोलासम्म भने चार लेन सडक खण्ड नै पिच भएको अवस्था छ र त्यसै गरी राइटतर्फको पिचको लेन्थ भने चाहिँ तपाईँको मोरी बजारबाट सुरु भएर मूल खोलामा आएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 800 मिटरको हारीमा रहेको छ। तर लेफ्ट साइडको पिचको लेन्थ भने मोरी बजारबाट सुरु भएर मूल खोलामा आएर पनि अझ सेराटारसम्म पुगेको अवस्था छ र त्यसै गरी पिचको लेन्थ भने करिब 1450 मिटरको हारीमा रहेको छ र त्यसै गरी अहिले दोस्रो तर्फको लेनमा पनि पिच गर्नको लागि अहिले धमाधम काम भइरहेको अवस्था छ र त्यसै गरी मूल खोलामा भने चार लेनको पुल नै अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ। पश्चिम खण्डमा आज पनि कुनै पनि ठाउँमा पिच भएको छैन। विगत एक हप्तादेखि चाहिँ तपाईँको पिचको काम रोकिँदै गर्दा आजसम्म पनि पिच भएको छैन। तर पिच गर्नुभन्दा अगाडिको कामहरू पनि धमाधम भइरहेको अवस्था छ र त्यसै गरी पिच पनि यहाँनिर आएर टुङ्गेको छ र त्यसै गरी अगाडिपट्टि हामी देख्न सक्छौँ जुन चाहिँ हामीले इन्ट्रो भिडियोमा पनि हेरिसकेको अवस्था छ र त्यसै गरी अहिले एउटा पुल चाहिँ तपाईँको अहिले सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी अहिले दोस्रो तर्फको पुलको लागि अहिले फाउन्डेसन कामहरू अहिले ढलान हुने कामहरू भइरहेको अवस्था छ र त्यसै गरी अहिले भने हामी डाइभर्सन मार्फत नै आउने जाने गरिरहेको अवस्था छ र त्यसै गरी यस सेराटारको अर्को तर्फको भागमा भने पिच सुरु भएको छ। राइटतर्फको पिच भने करिब 300 मिटरको हारेमा रहेको छ। तर लेफ्ट साइडको पिच भने सेराटारबाट सुरु भएर धारपानी हुँदै कुम्ली खोलामा गएर टुङ्गेको छ र त्यसै गरी पिचको लेन्थ भने करिब 1400 मिटरको हारेमा रहेको छ र त्यसै गरी अहिले कुम्ली खोलामा भने पुल निर्माण सम्पन्न भइसकेको अवस्था छ, जुन चाहिँ पश्चिम खण्डको दोस्रो विकासपतिको पुल रहेको छ र त्यसै गरी अहिले जुन किसिमको कुम्ली खोलाको पुललाई पनि अब पिच गर्नको लागि चाहिँ तपाईँको अहिले धमाधम पुलको दायाँ बायाँ बेस छर्ने काम सुरु भएको भन्ने कुरा रहेको छ। हामी उक्त ठाउँमा गएर हेर्नेछौँ र त्यसै गरी सेराटारमा भएको जुन किसिमको यो पुल रहेको छ, यो पुलको खोलाको नाम यदि हजुरलाई जानकारीमा आएको छ भने कृपया कमेन्ट बक्समा राखिदिनु होला। अब भने हामी कुम्ली खोलामा गएर कुराकानी गर्नेछौँ।
अहिले पनि हामी कुम्ले खोलामा छौँ। मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको दोस्रो प्रिकास्ट प्रविधिको पुलमा आउँदै गर्दा हामी पुलको एकातर्फीको भागमा भने अहिले सब बेस मात्रै गरिएको अवस्था छ, तर दोस्रोतर्फको भागमा भने अहिले बेसकोस पनि छरिसकेको अवस्था छ। र त्यसै गरी यस ठाउँमा भने अहिले धमाधम डिभाइडर बनाउने कामहरू भइरहेको हामी दृश्यमा देखिरहेका छौँ। र त्यसै गरी थोरै अगाडि आइसकेपछि हामी देख्न सक्छौँ जहाँ चाहिँ सडकको दुवैतर्फको भागमा अहिले पिच भएको अवस्था छ। र त्यसै गरी यस कुम्ले खोलाको दोस्रोतर्फको भागबाट चाहिँ तपाईँको दुवैतर्फको पिच सुरु भएको छ र त्यसै गरी खैटारमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी 4 लेन पिच सडक खण्ड नै तपाईँको करिब 1250 मिटरको हारीमा रहेको अवस्था छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा र त्यसै गरी धेरै कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले आजको मौरी भिरदेखि मौरी बजारदेखि चाहिँ तपाईँको बेलचौतारासम्मको सडकको अवस्थाको निर्माणको प्रक्रिया कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।